साथीहरू नमस्कार। आज पनि हामी नेपाली सेयर बजारकै केही कुराकानी गर्नका लागि भिडियोमा जोडिएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूले पनि केही नयाँ जानकारी चाहिँ यस भिडियोबाट प्राप्त गर्नुहुनेछ। र आज चाहिँ हामी आइपिओको बारेमा कुराकानी गर्नेछौँ र 21 गतेदेखि चाहिँ आइपिओ खुलिरहेको छ, जुन विजय लघुवित्तको एफपिओ हो त्यो चाहिँ हैन, एफपिओ खुलिरहेको छ र त्यसमा चाहिँ सबै सर्वसाधारणले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र त्यसमा तपाईँले एप्लाई गर्नुभयो कि गर्नु भएन कमेन्ट गर्नुहोला। र यो एफपिओ खुलिरहेको छ, त्यसमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र आजदेखि चाहिँ फेरि अर्को सुपर खुदी हाइड्रो पावरको चाहिँ आइपिओ खुलिरहेको छ। यो चाहिँ पहिलो चरणमा चाहिँ प्रभावित क्षेत्र र स्थानीय बासिन्दाहरूका लागि खुलेको हो। तपाईँ यदि वैदेशिक रोजगार कोटामा चाहिँ तपाईँले चाहिँ आइपिओ भर्दै आउनुभएको थियो भने तपाईँले चाहिँ यस आइपिओमा चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ र यो आइपिओ भर्न चाहिँ नछुटाउनु होला। यदि तपाईँ लमजुङ जिल्लाको त्यहाँ तोकिएको छ, यो विवरणपत्र पढ्न सक्नुहुन्छ। सुपर खुदी हाइड्रो पावर भनेर चाहिँ गुगलमा सर्च गर्नुभयो भने, विवरणपत्र भनेर सर्च गर्नुभयो भने त्यसको विवरणपत्र तपाईँले पढ्न सक्नुहुन्छ। कुन कुन क्षेत्रको लागि चाहिँ प्रभावित क्षेत्र तोकिएको छ। लमजुङ जिल्लाको हाइड्रो पावर रहेको छ यो। त्यहाँको विभिन्न गाउँपालिकाहरूको विभिन्न वडाहरूलाई चाहिँ प्रभावित क्षेत्र तोकिएको छ। तपाईँले चाहिँ त्यो प्रभावित क्षेत्रमा पर्नुहुन्छ भने तपाईँले चाहिँ प्रभावित क्षेत्रको कोटामा चाहिँ यसमा चाहिँ आइपिओमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र एफपिओ खुलिरहेको छ, सबैले भर्न मिल्ने गरेर चाहिँ एफपिओ खुलिरहेको छ हैन, त्यसमा पनि तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। हस् त, धन्यवाद।